खै ल गाइज, यो चाहिँ गोलो घर है, हाम्रो तानसेन गोलो घर। तपाईँहरूलाई अब यस्तै हो। ए कति भिड छ, भिड छ गोलो घर त, के अरे यो सडक त, सडक साह्रै भिड छ गाइज। फोरेनरहरू पनि आएको छन्, यस्तै छ। के गरी चलाइरहेको होला। खै के के गर्छन् गर्छन्, भन्न नि के भन्नु। यिनीहरूले सोच्छन् कि बाटै हाम्रो हो, अनि हानिदिन्छन्, अनि त्यसपछि will चेयरमा बस्छन्, अनि थाहा पाउँछन्, होइन काबिल? सोच्छन् होला बाटै हाम्रो हो, बिचमा हिँडेछन्, कहाँ कहाँ हिँडेछन् यार। अब हेर्नु नि के गरेको हो, बाटै सोच्छन् यिनीहरूले हाम्रै हो भनेर। बिच बिच बाटोमा हिँड्छन्, यस्तो भिड गरे पनि त अलि साइड साइडबाट हिँड्नु पर्यो, थोरै बाटो दिनु पर्यो होइन र? जाऊ हो, जाऊ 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 जाऊ। यहाँ त बहुत रिस्क छ यार, यहाँ दौडाएर हिँड्ने काम छैन। ओ दाइ, हजुर हजुर। दिनु त दाइ। यो 1 लिटर भनेको टमक्कै हो, धेरै भयो त। कतिले देख्नुभएको छ, कतिले देख्नु भएको छैन। यहाँबाट चाहिँ सर्टकट छ है। म चाहिँ धेरै जस्तो यही सर्टकटबाटै जान्छु, सर्टकटबाटै मलाई ठिक लाग्छ। हेर्नु कस्तो दामी देखिन्छ यता तलतिर सराईतिरको भ्यू। अब हामी तपाईँहरूलाई वहीँ गएर देखाउँछौँ सराई नै पुगेर। अब साथ सपोर्ट गरिदिनु होला गाइज। अब अरू कुरा के भन्ने होइन, अब यस्तै छ। अब तपाईँहरूकोतिर जाडो छ कि गर्मी छ के छ भन्नु, हाम्रोतिर त ठिकै छ, जे होस्, न जाडो छ न गर्मी छ, घाम पनि लाग्छ, ठिकै छ, जाडो पनि छ। बिहान साँझ बिहान जाडै छ, दिउँसो चाहिँ घाम लाग्छ, धेरै राम्रो छ। यो चाहिँ हाम्रो तानसेनको अब त्यही अब बाइक सिकाउने भनौँ कि ट्रायल सिकाउने भनौँ कि के भनौँ, यही हो। अब मलाई चाहिँ सिक्न चाहिँ म सिक्दैन, सिक्नेहरूलाई यहाँ आएर सिक्न ठिकै हुन्छ होला भन्न चाहन्छु म। यो चाहिँ धेरै सर्टकट बाटो हो, तर अलि अब त्यस्तै गाह्रो गाह्रो होला, तर सर्टकट बाटो धेरै सर्टकट छ है यो। मलाई चाहिँ एकदम सर्टकट लाग्छ यो बाटो।
कुरा गाइज सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। अब तपाईँहरूले जे होस् मलाई अब सपोर्ट त गर्नुभएको छ। अब मेरो भिडियोहरूमा अब ए यार के भन्नु यार, अब कि कटै हुन्छ कि रोक्के हुन्छ यार, कताबाट जानु हो म? र मान्छेहरूले पनि के सोच्छन् कस्तो यार, अब के भन्नु यार। अहिले भ्यान चलायो भने फेरि अहिले मलाई यहाँ गाह्रो छ, अब बिचमा आएर उभिएछन्, अब के भन्नु यार। अलि सेन्स लगाऊँ यार, मान्छेहरू भइसकेपछि दुर्घटना हुन्छ यार, दौडाएको छैन। यहाँ हेर्नु न, यस्तो पब्लिक एरियामा सधैँ नुहाउनु हुन्छ, यो चाहिँ भएन है गाइस, यो चाहिँ भएन यार। म सधैँ यो बाटो हिँड्छु, मेरो काम गर्न जाने बाटै यही हो, तर यो चाहिँ भएन है गाइस, यो लास्टै भयो क्या, ओभर भयो क्या। अब यस्तो नुहाउनुहुन्छ होइन बाटैमा के, अब यो चाहिँ मलाई चाहिँ खोइ यो के हो जस्तो लाग्छ। बरु यसो त्यहाँ अब यसो ढाक्ने ठाउँ बनाउनु पर्यो के, अब नुहाउनु त नुहाउनु पर्यो, अब जहाँ नुहाए पनि नुहाउनै पर्यो, तर मेन कुरा चाहिँ एउटा ढाक्ने ठाउँ बनाउनु पर्यो। धन्न हामीलाई चाहिँ चेकिङ गर्नु भएन है सरले, यहाँ सरहरूले हामीलाई चेकिङ गर्नुपर्ने हो, गर्नु भएन यार। ब्याड लक यार, कस्तो के भन्नु होइन। अलि पहिला आएको भए यसो सरले पनि यस्तो बोल्नुहुन्थ्यो होला। अब त्यस्तै भयो। यहाँ हेर्नु यातायातमा कति धेरै भिड छ, यस्तो दामी छ कि गाइज होइन। के दामी भन्ने, यातायातमा भिड छ, के को दामी यार, कहाँको दामी था, यातायातमा भिड छ बहुत। त्यसो भए बाइकहरू बहुत इन्सुरेन्स गर्न आए रहेछन् होइन, कोहीले बिलबुक इन्सुरेन्स, कोहीले लाइसेन्स इन्सुरेन्स गर्न आउनु भयो रहेछ। ए त्यस्तै हो यार गाइज। अब यहाँ चाहिँ इन्डिकेटर बालेर स्वाट्ट तल जानुपर्छ। यो चाहिँ बर्तुङ है गाइज। एउटा दिदीले यहाँ बर्तुङ के भन्नुभएको थियो म बिर्सेँ, एउटा मोटी मोटी दिदी, अलि टाढैबाट आउनुभएको दिदीले चाहिँ बुर्तुङ भन्नुभएको थियो क्या, बुर्तुङ, बर्तुङ होइन बुर्तुङ भन्नुभएको थियो बर्तुङलाई। खास बर्तुङ हो है दिदी, बुर्तुङ होइन है, तपाईँ झुक्किनु भयो रहेछ, तर बुर्तुङ होइन बर्तुङ हो है। अनि यहाँबाट चाहिँ हामी अब बर्तुङबाट तल लगाइसक्यो। मलाई थिच्नै मन लाग्दैन क्या, सरर हिँड्न ठिक लाग्छ, थिच्नै ठिक लाग्दैन गाइज। बाटो चाहिँ दामी छ है यताको, बवाल लाग्छ मलाई त बाटो। अब त्यही हो गाइज, अब हामी चाहिँ सराईतिर जाँदैछौँ। अब गाइज त्यस्तै हो। अब एकचोटि बाइक दौडाम। अब यहाँ चाहिँ दामी बाटो छ है गाइज, यहाँ मलाई मनपर्छ। 100 त म यहाँ जहिले कटाउँछु क्या। यहाँ चाहिँ तर त्यही पनि कोसिस गर्दैछु, अझै पनि गर्छु कोसिस, धेरै नै गर्छु म। तर त्यही हो मेन कुरा चाहिँ। अब गाइज तपाईँहरूले ल यो चाहिँ भाइ प्रवास है, प्रवास हस्पिटल, प्रवास लुम्बिनी मेडिकल हेर्नु सबजना अब नास्ता भात खान जानुभयो होला, निश्चय पनि भात खाने टाइम भएको होला। अहिले कति बज्दैछ? अहिले त्यही 12:30 भयो, 1 बज्यो। ए 1 बज्यो भने नास्ता खाने टाइम भयो होला सायद। भन्छ है, यहाँबाट चाहिँ ट्याक्क यसरी इन्डिकेटर दिने, भित्र छिर्ने। यहाँबाट ठ्याक्क यसरी मिरर हेर्ने, पछाडि केही आएको छैन, ल्वात्त छिर्ने, यस्तो हो। यहाँ टेम्पू पनि लाग्छ, तपाईँहरूलाई सराई घुम्न जानु पर्यो भने नि टेम्पूसँग चाहिँ टेम्पूमा जान सक्नुहुन्छ। अब रोडमा त बस लाग्ने नै भयो, यता यो बाटो बस चाहिँ त्यति जान्न। तपाईँहरू यहाँबाट चाहिँ टेम्पू रिजर्भ गरेर पनि जानु। सराई धेरै राम्रो छ नि, धेरै राम्रो छ है सराई चाहिँ। सराई चाहिँ मलाई सही मनपर्छ, म काम पनि यतै गर्छु होइन। सराई चाहिँ धेरै राम्रो लाग्छ मलाई। अहिले तपाईँहरूलाई पनि त्यो राम्रो राम्रो ठाउँहरू देखाउने कोसिस गरौँला अवश्य होइन।
अब यो चाहिँ अलिक बिजी टाइम हो, यो बाइक पनि त्यति दौडाउनु हुन्न होइन। अब बिस्तारै जाऊँ। अब थाहा छैन गाइज, यसलाई भन्छ होला दमकडा गाइज मेरो हिसाबले। अब यदि मिलेन भने भनिदिनु होला तपाईँहरूले नै यो दमकडा होइन भनेर। राम्रो छ, धेरै राम्रो छ होइन, दमकडै रहेछ, त्यहीँ देखेछ दमकडा। अब कहाँ जाने हो कता जाने हो केही थाहै छैन के। यो चाहिँ प्लिज नगरौँ के गाइज यार, यस्तो चाहिँ ओभरै हुन्छ के। कता जाने हो अब, कता न इन्डिकेटर छ न केही छ के। यो चाहिँ अति नै भयो के गाइज यार, यस्तो चाहिँ नगरौँ होला यार। ओभर यार, ओभर गरिदिने के, फेरि गरिदिन शुद्ध गरिदिने रहेछन् माचिस। यो चाहिँ लास्ट मै आफै अलमल हुन्छ यार बेला बेलामा यार। यो के गरेको के, यो बहुत रङ हो के। इन्डिकेटर छ, मिरर छ होइन, आफ्नो साइड भनेको आफ्नो साइड बनाएको छ। अनि कहाँ छ, अति उत्तम छ है, सबैभन्दा बवाल लाग्छ मलाई चाहिँ होइन। तर जाडो चाहिँ यहाँ हावा चाहिँ हरिप लाग्छ क्या, हरिप हरिप हावा लाग्छ। यो सराई हेर्नुहोस्, यस्तो राम्रो छ सराई। आउनु होला कुनै बेला घुम्नलाई, सराई आउनु होला कुनै बेला घुम्नलाई। क्या मिल्यो के, मैले फेरि राइमिङमा राइमिङ मिलाइदिन्छु होइन। सराई आउनु होला घुम्नलाई होइन, धेरै राम्रो छ। तर यति सिधा बाटोमा चाहिँ लास्टै चिसो हुँदो रहेछ अहिले त होइन, अब साँझ फर्किने बेलामा लास्ट चिसो हुन्छ क्या। तर मलाई चाहिँ साह्रै मनपर्छ है सराई चाहिँ, यस्तो दामी छ। अब यो दिदीलाई लट्ट जानुहुन्छ, दिदी जानुहोस्, केही भएन, मैले बाइक थिचेको छैन, तपाईँ जानु सक्नुहुन्छ। ल ल ल ल अरे। बजार पनि ठुलो छ, दामी छ है गाइजहरू। अब के भन्नु, यस्तो दामी छ। कतिजनालाई सराई मनपर्छ भन्नु होला कमेन्टमा होइन। कतिजनालाई सराईतिर आउन मन लाग्छ भन्नु होला। कतिजना यही सराईमा हुनुहुन्छ, यहीँ बसेर मेरो भिडियो हेर्नुहुन्छ भने पनि भन्नु होला। एउटा कुरा गाइज, सबैले सपोर्ट गरिदिनु भएछ, राम्रो सब्सक्राइबर बढ्दैछ। लगभग एक महिनामा लगभग 100 जति सब्सक्राइबर बढेको छ। म धेरै खुसी छु। यस्तै मलाई भइरहोस् होइन। एक महिनामा मेरो, एक महिना होइन, लगभग मेरो लगभग त्यही भयो होला 25-26 दिन समथिङ यस्तै मानव स्टार्ट गरेको होइन। 100जना सब्सक्राइबर बढ्नु पनि सानो कुरो होइन गाइज, ठुलै कुरो हो। मेरो लागि चाहिँ ठुलो कुरो हो, तपाईँहरूको लागि चाहिँ के कस्तो चाहिँ म थाहा छैन, तर मेरो लागि चाहिँ म चाहिँ खुसी हुन्छु होइन। मलाई सब्सक्राइब गर्नेहरूसँग चाहिँ धेरै खुसी लाग्छ। जो जसले मलाई साथ सपोर्ट गरिदिनु भएछ गरिदिनुहोस् हजुर। अब के भन्नु होइन, अगाडि पनि म भिडियो बनाउँदै आउँला। अब यस्तै छ। यहाँबाट आउँदै थियौँ गाइज, यहीँबाट हिँड्दै थियौँ होइन, यहाँसम्म पुगेको थिएँ ल म यहाँसम्म पुगेको थिएँ। यहाँबाट यो माथि लाइनबाट बाइक यस्तो स्पिड आएर गमड्याम गुमडुम यहाँबाट गयो क्या बाइक, यहाँबाट यस्तरी गयो। अहिले एउटो निशान रहन्छ बाइकको, यहाँबाट यस्तरी गयो कि गाइज, यहाँबाट तलको गाउँ उ त्यहाँ हल्का फुल्का टुटल फुटल सामान त रहेछ त्यहाँ तल। बिचरा यहाँ छिम एउटा मान्छे यार, बिचरा मुख सुख फुटेर नाक साक फुटेर एउटा चाहिँ यहीँ थियो। यस्तो भएको गाइज यार, मैले बाइक यहाँ छिम रोकेको थिएँ, यहीँबाट हालेको हो क्या, यहीँ छिमबाट, यहीँ छिमबाट खसेर बिचरा यार रक्सी खाएको थियो क्या, मुख सुख फुटेको थियो। मैले दाइ जसरी भए पनि हस्पिटल जानु दाइ, यसरी नबस्नुहोस्, मलाई टिट लाग्यो तपाईँलाई देखेर। उहाँ फेरि डराउनु भएको थियो के, बाइकको अगाडिको पनि ब्रेक छैन अरे, पछाडिको पनि ब्रेक छैन अरे, यस्तो ओह्रालोबाट सिधै हालिदिएको तल। हामी लगभग 1 मिनट भनौँ कि 30 सेकेन्ड भनौँ, 30 सेकेन्डले बचेको क्या, नभए त्यो दाइहरूले हामीलाई पनि सोरेर तलै लान्थ्यो। लाइभ देखेको क्या, लाइभ। नाक मुख आँखामा चोट परी पछाडि बस्नेलाई केही भएको छैन फेरि, हो कि होइन? त्यो मुले अगाडि चलाउनेको त पुरै मुख फुटेको, पुरै आँखामा घाउ लागेको, ए बिचरा। यस्तो जाडो थियो फेरि त्यो बेलामा, यस्तो कहाँ घाम थियो र, थियो र घाम काबिल, कुहिरो लाग्थ्यो त्यो दिन। यस्तो जाडोमा लोटेर कति दुख्यो होला बिचरा त्यो मान्छेलाई। मलाई यति टिट लागेको थियो।
के गर्नु अब, मैले के गर्न सक्छु र? म पनि त केही गर्न सक्दिनँ, टी टाउन त हो नि यार, अब के गर्न सकिन्छ? कुरो फेरि डराएर तपाईँहरू जानुहोस् तपाईँहरू जानुहोस् भनेको भने गर्नुपर्छ। मैले न भिडियो केही बनाएको थिएन। तपाईँहरू जानुहोस् तपाईँहरू जानुहोस्, हामी जान्छौँ हामी जान्छौँ हामी हस्पिटल। रक्सी खानुभएको थियो क्या सायद, बाइकको अगाडि पछाडि कुनै ब्रेक थिएन बिचरा यार, अब के भयो होला नै। हेलो गाइज, मेरो नाम चाहिँ जमिल होइन। अब मैले चाहिँ भर्खर भर्खर नयाँ नयाँ भ्लग स्टार्ट गरेको गाइज है। अब यस्तै छ। अब हेर्नुहोस्, अब भ्लगको नाम चाहिँ मिया भ्लग 33 छ। सबैजनाले सब्सक्राइब र सपोर्ट गरिदिनु होला। त्यही यो भिडियोमा गएर लाइक कमेन्ट गरिदिनु होला गाइज, सेयर गरिदिनु होला सकेसम्म होइन गाइज। तपाईँहरूलाई मैले यही हो कि मेरो चाहिँ सकेसम्म सबैलाई राम्रो देखाएर राम्रो हुने चाहिँ मेरो चाहना हो। अब यहाँदेखि चाहिँ अब हामी तलतिर जाने हो। आज हाम्रो भिडियो यहीँसम्म छ गाइज। सबैले हेरेर राम्रोसँग सपोर्ट गरिदिनु गाइज। अब के भन्नु, यस्तै हो, अब दुःख छ होइन, गरिन्छ बनाइन्छ। अब पछि बिस्तारै मैले गोप्रो लिने सोच्छु होला, सोचिरहेको छु गोप्रो लिने पनि। अब बिस्तारै पछि चाहिँ लिने हो गोप्रो पनि, किनकि अब यो मोबाइलको ब्याट्री ब्याकअपले चाहिँ पुऱ्याएको छैन कि मलाई, ब्याट्री ब्याकअप मेरो लागि कम भएको छ गाइज। अब बिस्तारै गोप्रो लिएर ब्याट्री ब्याकअप पनि गोप्रोको राम्रो हुन्छ, एक दुईवटा एक्स्ट्रा ब्याट्री पनि हुन्छ। त्यही हो गाइज। हस् त नमस्कार गाइज, ल सबैलाई बाई बाई है।